म मुख्यमन्त्री हो, गाली गर केही हुँदैन, तर मेरो परिवारलाई किन मुछ्ने? मेरो आफ्नो छोराछोरीलाई किन मुछ्ने, जो चाहिँ राजनीतिसँग संलग्न नै छैन? अरे राजनीति गर्छ भने अगाडि आएर गर, मैदानमा गर, तर आफ्नो परिवारको सदस्यलाई अनि आफ्नो छोराछोरीलाई किन मुछ्छ भने मलाई आँट छ भने मुछ न लु, आँट छ भने मलाई मुछ, मलाई गाली गर। जति गाली गर्छ म त्यति नै उत्साहित बन्छु। जति गाली गर गर, व्यक्तिगत रूपमा केही मतलब छैन। तर नेसनल सेक्युरिटीको बारेमा यदि यहाँको ल एन्ड अर्डर खलबलाउने कोसिस गर्छ भने त्यस्तोलाई चाहिँ हामी छोड्दैन, चाहे कुनै पनि है।
राजनीति एउटा नानीको फोटोहरू हालेर है, एउटा नानीको फोटोहरू भिडियोहरू बनाएर हालेर देखाएर त्यसरी गर्दाखेरि एउटा पर्सनल एट्याक गरेर त्यस्तो पाराले चाहिँ नगरिदिनुहोस्। अब जो पोलिटिसियन हो ठिकै छ, उहाँहरूलाई तपाईँहरूले यो भन्नुहुन्छ त्यो भन्नुहुन्छ ठिकै छ, त्यो हामी सहने शक्ति हुन्छ। तर एउटा नानीलाई पनि लिएरखेरि पोलिटिक्स गर्दाखेरि यो चाहिँ मलाई मनमा छोइरहेकोदेखि लिएर भनेर र मैले त्यही कुरामै मैले पूर्व मुख्यमन्त्रीको पनि छोराहरूको विषयमा मैले आज कुरा निकालेको कारण चाहिँ त्यही हो। किनभने हाम्रो जुन चाहिँ है हाम्रो सिएम साहबको है सानो नानीको फोटोहरू भाइरल गरेर त्यो सानोभन्दा सानो नानीहरूको फोटोहरू त्यसरी देखाएर है त्यस्तो खाले घिनौटी राजनीति हाम्रो साथीभाइहरूलाई पनि भन्नु चाहन्छु कि नगर्नुहोस् है। हामी त त्यस्तो राजनीति गरेको पनि छैन, गर्दैन पनि र गर्नेवाला पनि छैन। त्यत्तिको लेभलसम्म चाहिँ हामी गिरेर राजनीति कहिले गरेन पनि, हामी अपोजिसनमा हुँदा पनि त्यत्तिको गिरेर राजनीति चाहिँ गरेन हामीले।